तपाई र सचिव सुरज कुमार दुराको हस्ताक्षर रहेको पृष्ठभूमिमा समितिले नैतिकताको सुई तपाईहरूतिर फर्काएको छ। अब तपाईले के गर्नुहुन्छ?
पहिला म सबैलाई धन्यवाद दिन चाहन्छु। यो कुलिङ पिरियडको पक्षमा म सुरुदेखि लागेको हुँ र अहिले पनि म त्यो पक्षमै छु र मलाई एउटा विश्वास छ राष्ट्रिय सभाबाट यो कुलिङ पिरियड राखेर विधेयक आउनेछ र प्रतिनिधि सभाबाट हामी त्यसैलाई पारित गर्नेछौँ। जहाँसम्म संसदीय समितिको गठनको प्रक्रिया छ, मेरै आग्रह र अनुरोध हो, समितिको सचिवले सही नगरे पनि अन्तिम बैठक मैले राखेर यो छानबिन हुनुपर्छ भनेर आग्रह गर्ने मध्ये मै हुँ। समितिमा हाम्रो एउटा सर्वसम्मत निर्णय कुलिङ पिरियड राख्नुपर्छ भन्ने भयो र त्यसलाई निष्प्रभावित पार्ने एउटा दफा तल उल्लेख गरिएको रहेछ। त्यो कसरी पर्यो भन्ने छानबिन पनि गरेको होला छानबिन समितिले भन्ने मलाई विश्वास छ। राजनीति नेतृत्वको काम हामीले त्यो दफा राखेपछि त्यसलाई प्रभाव पर्ने कुन कुन दफाहरू हुन्छन् छन्, ती दफाहरू राख्ने र हटाउने काम हाम्रो होइन र समितिको सचिवालय र कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयको अथवा विधेयक ल्याउने मन्त्रालयको हुन्छ। त्यही अनुसार ल्याइयो भनेर हामीले सोधी सोधी यसलाई सही गर्यौँ, तर हामीले पछि मात्र थाहा पायौँ यो दफा चाहिँ निष्पादित पार्ने गरी तल उल्लेख गरिएको दफा थाहा पाउने बित्तिकै हामीले यो के भएको रहेछ भनेर भन्यौँ। समितिले 15 दिनसम्म संसदमा लगेर यो राख्यो। 15 दिनसम्म सबै मान्य सदस्यका हातमा यो प्रतिवेदन पुगेको छ। एकजना मान्य सदस्यहरूको पनि आँखा पुग्न सकेन। अब नैतिक रूपमा तपाईँले भनेको कुरा सही हो, मैले सही गरेर पठाएको छु। सही गरिसकेपछि त्यसलाई हेर्ने काम हामीले त समितिले संसदमा पठायो, संसदले पनि हेर्नुपर्ने हो र प्रतिवेदनमा के छ भन्ने अन्तिम निष्कर्ष निकाल्ने काम चाहिँ सचिवालय र कानुन मन्त्रालयकै थियो र यही काम मिस्टेक भएको छ भनेर नै समिति गठन भएको। के छ सबै प्रतिवेदन हेरेपछि म राजनीति नेतृत्वसँग छलफल गरेर अन्य निर्णयहरू गर्नेछु।
त्यो निर्णय भनेको सभापति पद छोड्न सक्ने पनि हुन सक्छ।
अहिले मैले यति भने, जुन दिन समिति गठन भयो त्यो दिनदेखि म न राज्य व्यवस्था समितिमा गएँ, मैले पाएको गाडी सुविधाहरू लगेर त्यहाँ हस्त गरेँ। समितिमा एक दिन गइनँ, समितिलाई प्रभाव पर्छ भनेर त्यहाँ गएर मैले छलफलमा भाग लिने कुरामा पनि कोहीसँग व्यक्तिगत रूपमा समितिका सदस्य साथीहरूसँग फोन सम्पर्क गर्ने, कुरा गर्ने, उहाँहरूसँग छलफल गर्ने काम पनि मबाट भएन, किनभने पदीय मर्यादाले मलाई नै छानबिन गर्नेसँग म छलफल गर्न केन्द्रित हुनुपर्छ भन्ने मलाई लागेन र मैले त्यो काम पनि गरिनँ। यो बारेमा समितिको रिपोर्ट हेरिसकेपछि पूर्ण रिपोर्टमा कहाँ कसरी उल्लेख गरिएको छ त्यो आधारमा गर्छु र मैले भने राज्य व्यवस्था समितिको सभापतिका नाताले मैले सही गरेको हुँ, त्यो प्रतिवेदन मेरै सही अनुसार गएको छ, तर हटाउने कुरा कसले गर्यो भन्ने त्यसलाई अन्तिम निर्णय कसरी गरिरहेछ समितिले, न मेरो त्यसमा चासो थियो, मेरो त केवल रहनुपर्छ भन्ने धारणामा मात्र म अडिग रहेँ। त्यो बापत मैले भोग्नुपर्ने सजाय धेरै भोगे पनि होला, गाली पनि खाएँ होला। समितिले मिटिङ गर्न नसक्ने अवस्था पनि सिर्जना भयो, आएर कर्मचारीहरूबाट घेराउ गर्ने, त्यसपछि एउटा जुलुस निकाल्ने। तर तपाईँलाई एउटा अनुरोध गर्न थाले, संसदको कानुन बनाउने अधिकारमाथि हनन हुने, समितिले सर्वसम्मत गरेको निर्णयमाथि जुलुस जाँदाखेरि शुद्ध, चाहे सभामुखमा, चाहे प्रधानमन्त्री कहाँ, चाहे राष्ट्रिय सभाका अध्यक्षमा जाँदाखेरि यस्तो काम किन भयो? संसदमाथि आक्रमण, नियम कानुन बनाउने त संसदले हो, चित्त नबुझे अन्त जाने ठाउँ छ भनेर यो भनियो। यी विविध विषयमा कसरी प्रतिवेदन तयार भएको छ त्यो हेरेपछि म सबैसँग छलफल गरेर अन्य निर्णयहरू गर्छु। अहिले मैले यो निर्णय गरेँ भन्ने निर्णयमा म पुगिसकेको छुइनँ।
यहाँकै शब्दलाई सापटी लिनु पर्दाखेरि यहाँले अनौपचारिक रूपमा ती सबै सेवा सुविधा र सभापतिको हैसियतमा आफ्नो भूमिकाबाट आफूलाई परै राख्नु भएको छ। उसो भए अब औपचारिक घोषणा मात्र बाँकी हो तपाईँबाट यो भूमिकामा रहदिन भनेर।
यो अहिले मैले त्यो बारेमा मैले भने नि, समितिको पूर्ण निर्णय हेर्छु, त्यसपछि मेरो पार्टीसँग पनि म सल्लाह गर्छु। मलाई पार्टीले निर्णय गरेर पार्टी सभापति लगायत सबैले यहाँ पठाएको हो, उहाँहरूसँग पनि समन्वय गर्छु। त्यसपछि आगामी दिनका राजनीतिक कदमबारे सबैसँग समन्वय गरेर अगाडि बढ्छु।
यो प्रकरण बाहिर आए लगतै तपाईँले स्पष्ट रूपमा भन्नुभएको थियो, म कुनै हिसाबले मलाई समितिले जिम्मेवार ठहर्यायो भने म पदमा रहदिन भन्नुभएको थियो, त्यसमा अडिग हुनुहुन्छ?
मेरो नैतिक जिम्मेवारी त हो नि, मैले सही गरेको पठाएको छु, मेरो मात्र होइन, यो संसदको पनि हो। संसदले पारित गरेर पठायो संसदमा। ल मैले कथम कदाचित हेरिन छु, संसदमा त्यत्रा सदस्य PhD गरेका डाक्टर सुद्धा छन्, उहाँहरूले त हेर्नुपर्छ नि, कसैले नहेर्ने अनि दोष एउटा माथि पन्साउने काम भएन। यो गम्भीर त्रुटि भएकै छ काहीँ न काहीँबाट, तर त्यसको निचोड आयो आएन समितिबाट त्यो हेर्न म पनि लालायत छु।
नैतिक जिम्मेवारी एकजनाले मात्र होइन, त्यसमा संलग्न सबैको हुनुपर्छ भन्ने तपाईँको धारणा।
अब संसद त संसद पुरै भयो नि त, जिम्मेवारी लिनु पर्दैन। राज्य व्यवस्था समितिको सभापति म, राज्य व्यवस्था समितिका सबै सदस्यहरू, त्यसपछि सबै संसदले लिनु परेन। पारित गर्ने त राज्य व्यवस्था समितिले मात्र संसदमा लग्यो, पारित गर्ने त सबै सांसद होइनन् र।
अन्त्यमा नाम किटान गर्ने सन्दर्भमा अरूको पनि हुनुपर्थ्यो भन्ने हो तपाईँको धारणा?
मैले अरू विषयमा प्रवेश गरिनँ। समिति कसरी काम गर्यो, POR के के थियो, त्यसमा के के लेखिए, मैले विस्तृत अध्ययन गर्न पाएको छुइनँ। अब तपाईँले पनि देखेको, मैले पनि देखेको के हो भन्नुहुन्छ भने समितिले सर्वसम्मत रूपमा पारित गरेको प्रतिवेदनमाथि जुलुस लिएर हिँड्ने पद्धतिको विकास त भएकै थियो नि त। त्यो ठिक थियो थिएन भनेर त त्यसलाई ध्यान दिएको छ कि छैन त्यो पनि हेर्नु छ।